साथीहरू यति बेला एकैछिनमा उहाँहरूले त यति धेरै खनिसक्नु भएछ। चाहिँ यो रिटर्निङ वालको लागि आवश्यक जग खन्ने काम चाहिँ गरिराख्नु भएको छ भनेदेखि हेर्दा हेर्दै
2.5 फिट हो गए, ए 2 फिट चाहिँ गएर हो।
हजुर सुनसानमा काम गरिराख्नु भएको छ। हेर्नुहोस् है, यहाँ हल्ला छैन, खालि काम मात्र छ, काम छ। अलिअलि त हल्ला पनि चाहियो हो।
त्यही हो, ढुङ्गाले कहिल्यै छोडेन होइन।
कतिको झक्की झकाउ छ आज। पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ, हामी ठ्याक्कै यो जानकी चोकमा छौँ है साथीहरू। तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला चाहिँ चिन्ने डाँडामा सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि चाहिँ श्रमदान गर्न जानको लागि यति बेला यहाँ तोछाड मछाड गरेर चाहिँ यति बेला उहाँहरू लागिराख्नु भएको छ। ल धेरै नचढ्नु है, फेरि भरे कोल्टिन सक्छ साथीहरू। अझै पनि हुनुहुन्छ, अझै पनि, अझै फेरि। ल सम्पूर्ण दर्शकवृन्द अब भने चाहिँ ल यहाँबाट यति बेला सिधै माथि जाँदै हुनुहुन्छ। यहाँ खुट्टाले हिँडेर साध्य छैन। ल अगाडि बढ्यो है गाडी, अब अगाडि बढ्यो है। ल ल साथीहरू फेरि अझै पनि थुप्रै हुनुहुन्छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुनेछ है, थुप्रै हुनुहुन्छ हेर्नुहोस् है। ल अझै एकचोटि ल्याउनु पर्ने भयो सर अब
ल्याउनु पर्छ नि सर, अझै पनि नटलास छ एउटा गाडीमा।
है।
हजुर, थुप्रै छ,
यो बेलुका पनि हो कि या अहिले बिहान मात्रै हो?
बेलुकी पनि हुन्छ, बिहान बेलुकी यहाँसम्म चाहिँ तपाईँको श्रमदाताहरू, सम्पूर्ण श्रमदाताहरू यो जानकी चोकसम्म चाहिँ आफैले व्यवस्था गरेर आउनुपर्ने हुन्छ।
बेलुका पनि हुन्छ है श्रमदाता। ए
यहाँदेखि चिनेर सुम्निमा पारुहाङ स्थल पुर्याउने र ल्याउने काम चाहिँ हाम्रो हुन्छ, कम्पनीले गर्छ, संस्थाले गर्छ।
यो संस्थाले गर्छ। ओहो ल अझ अब कतिचोटि लिएर जानु पर्ला?
प्रत्येक अझै अब एकचोटिमा सक्छ, सकेन भने फेरि अर्कोचोटि पनि ल्याउँछौँ।
अब
गाडी छ हाम्रो तयारी छ, दुईवटा गाडी तयारी छ यसको लागि।
अर्कोचोटि ल्याउनु पर्ने अवस्था छ है। हस् हस्, हजुरको भूमिका चाहिँ के छ हजुर?
मेरो विशेष गरेर होइन, यो शनिबारको दिन चाहिँ मैले यो ट्रान्सपोर्टेसन सबै मेरो जिम्मामा छ, सम्पूर्ण श्रमदाताहरूलाई होइन ट्रान्सपोर्टेसनको व्यवस्था पनि चाहिँ मेरो जिम्मामा छ।
ए हजुर हजुर,
उहाँहरूलाई लाने ल्याउने होइन सबै कामदेखि लिएर फेरि अब त्यो सकिसकेपछि अब फेरि फिल्डमा गएर फिल्डको अब सुपरभाइजिङ, अब त्यहाँ के छ होइन, कता के हुन्छ काम, त्यही हुन्छ हाम्रो।
ए हस् हस्, thank you so much, धेरै धेरै धन्यवाद। नवीन राई हुनुहुन्छ, उहाँ चाहिँ दार्चुलामा पुल निर्माणको लागि एउटा खम्बा बनेर बस्नुभएको थियो। अहिले भने तुरन्त फेरि सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि चाहिँ उहाँ जुटिसक्नु भएको छ साथीहरू। ल हामी भने चाहिँ यति बेला जानकी मन्दिर, जानकी चोकमा छौँ, सरी मन्दिर भन्न आएछ, जानकी चोकमा छौँ भनेदेखि विशेष गरेर चाहिँ यहाँसम्म चाहिँ सबै श्रमदाताहरू आउनुहुन्छ र यहाँबाट चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानले चाहिँ नि लिएर जाने चाहिँ नि सिस्टम छ साथीहरू। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला भने चाहिँ हामी यो जानकी चोकमा छौँ। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी ठ्याक्कै अहिले भने चाहिँ सुम्निमा पारुहाङ निर्माण स्थलमा आइपुगेका छौँ दर्शकवृन्द। अहिले भने चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यो सुम्निमा पारुहाङको मूर्ति निर्माणको चाहिँ ठ्याक्कै पूर्वपट्टिको भागतर्फ चाहिँ यो जुन चाहिँ ठुलो मैदान छ त्यसको पूर्वपट्टिको भागमा यति बेला चाहिँ यो सुता टाँगेर चाहिँ गारा लगाउनको लागि चाहिँ आवश्यक जग खन्ने काम पनि यति बेला उहाँहरूले गरिराख्नु भएको छ। दर्शकवृन्द तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ। ल ओहो, अघि नैदेखि उहाँहरूले चाहिँ नि यति बेला कसैले ढुङ्गा ल्याउने काम गरिराख्नु भएको छ भने कसैले चाहिँ यसरी जग खन्ने काम चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। ल हेर्नुहोस् है, यहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला। र यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ नि आवश्यक काम अगाडि बढिसकेको छ, सुरुवात भइसकेको छ साथीहरू। ल ओहो, ल हेर्नुहोस् है। आहा, राज दाजु, खास चाहिँ आज चाहिँ यहाँ चाहिँ के के हुँदै गरेको यो रिटेनिङ वालको है यो?
रिटेनिङ वाल हो यो। हजुर, यो वाल लगाएपछि योको माटो फिनिसिङ गरेर यता ल्याउने, अनि त्यसपछि यहाँ चाहिँ नि श्रमदाता भिलेज बन्छ।
हजुर, ए ए ए यो ठाउँमा चाहिँ हजुर हजुर,
त्यसको लागि हामी तयारीमा।
ए अहिले भर्खरै ब्रिफिङ गर्नुभयो होला होइन गोपाल सरले?
हजुर हजुर हजुर, गोपाल सरले।
ए त्यो रिटेनिङ वालको लागि चाहिँ नि आज यो जग खन्ने काम हुन्छ।
हजुर, यो फाउन्डेसन खनेको
आज के छ यहाँ दाइ? अब गाह्रो लगाउने काम पनि हुन्छ कि अथवा?
अब आज चाहिँ नहोला कि, यस्तो होला, आज चाहिँ फाउन्डेसन खन्ने होला।
हजुर
त्यो कुरो अलिक याद भएन, सायद फाउन्डेसन मात्रै होला आज चाहिँ।
हजुर हजुर। आज श्रमदाताको उपस्थिति कस्तो छ दाजु अहिले?
राम्रै छ, राम्रै छ जन।
माननीय हर्क साम्पाङज्यू हुँदाखेरि मात्रै श्रमदाता आउँछन् भन्ने एउटा
त्यसमा होइन, अलिकति त्यसमा सत्यता हो पनि जस्तो जस्तो।
चर्चा पनि चल्छ, आज उहाँ नहुँदाखेरि के छ है?
अब उहाँ हुँदा चाहिँ मान्छे डबल हुन्छ भन्ने, उहाँ नहुँदा अलिक हाफ हो, त्यस्तो छ है। त्यो चाहिँ अलिकति सत्य हो कि जस्तो पनि लाग्छ।
किन होला जस्तो लाग्छ तपाईँलाई यस्तो चाहिँ?
त्यो यस्तो होला हौ, उहाँमा एउटा किसिमको शक्ति छ, एक किसिमको शक्ति छ कि उहाँ
धन्दै यता यता आउनु। हजुर,
आएपछि शक्तिले तान्छ क्या, नजाने मान्छेले जाउँ जाउँ हुन्छ उहाँ आइसकेपछि।
उहाँ आइसकेपछि
उहाँ नहुँदा चाहिँ अब काम छ घरतिरै गर्छु भन्ने मन हुँदो रहेछ क्या।
है जिउ पनि अलि भारी हुने जस्तो होइन,
हो, बाहिर भयो जस्तो उहाँ यस्तो स्फूर्ति क्या, त्यो फुल जस्तो जिउ त फुल जस्तो, अनि त्यही भएर भर्र आइहाल्नुहुन्छ।
फुल जस्तो। बडो अचम्म छ है यो, अचम्म छ है।
तर पनि अचम्म छ, उहाँको केही शक्ति चाहिँ छ।
श्रमदाताले फेरि उहाँलाई नै खोज्नुहुन्छ क्या, उहाँको ठाउँमा जो कसै एबिसिडी आए पनि काम छैन क्या फेरि।
त्यही चाहिँ अचम्म लाग्छ। हो, छैन छैन। अब यहाँ हाम्रो अगुवा श्रमदाता साथीहरू हुनुहुन्छ।
जस्तो 4 नम्बर वडाका वडाध्यक्षज्यू, पूर्व वडाध्यक्ष पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ।
हजुर, हुनुहुन्छ। जस्तै यहाँ अब हाम्रो अगुवा चाहिने, जस्तै हाम्रो यहाँ धनजी, ज्ञानुजी, दिनेशहरू हुनुहुन्छ होइन। तर पनि मेयर साहब जति अथवा माननीय साहब आउँदा जतिको मान्छे भेट हुँदैन भनेपछि उहाँमा केही शक्ति छ, शक्ति छ।
शक्ति छ है।
मान्छेलाई त्यसै ऊर्जा आउँछ क्या। अनि त्यो छ। र उहाँ आउँदा चाहिँ मान्छे एकदमै बेसी, तर पनि अरू बेलामा आउनुहुन्छ, आएकै हो यतिको
हजुर, आज पनि नआएकै चाहिँ होइन, यति धेरै श्रमदाताहरू हुनुहुन्छ, तर पनि आजको दिनमा माननीयज्यू आउँदा र नआउँदा चाहिँ फरक चाहिँ केही चाहिँ छ।
होइन। हो, हजुर हजुर, आउनुभएको झन् साह्रो यहाँ फरक केही छ, केही फरक चाहिँ छ है।
हजुर, मलाई नै बिहान निकै अल्छी अल्छी लाग्दै थियो।
हो हो हो। अनि त्यस्तो हो क्या। यो चाहिँ मैले भने नि उहाँमा केही शक्ति छ क्या,
केही शक्ति छ है।
छ। र त मैले भने न, उहाँ आउने बित्तिकै नआउने मान्छे पनि मनले छिटो छिटो जा भन्छ, कुदिहाल्छ।
यो चाहिँ साँच्ची नै तपाईँ एउटा भुक्तभोगी अगुवा श्रमदाता पनि हुनुहुन्छ, तपाईँले भोगेको कुरा पनि हो नि त यो, होइन?
हो, हजुर हजुर। होइन, यो चाहिँ एकदम एकदम हो क्या। मैले धेरै हेरिसकेँ, मैले धेरै हेरिसकेँ।
तपाईँ आफैले पनि भोगेको कुरा हो यो।
अब उहाँ नहुँदा मान्छे अलिक कमै हुन्छ, काम पनि खासै अब आफ्नै तरिकाले गरिन्छ।
हजुर,
उहाँ आउँदाखेरि त मान्छे त मौरी हौ, मौरी, मौरीले रागो खोज्दैन, त्यस्तै जता जानु छ उतै पछ्याउँदै काम गरेको गरे,
गरिन्छ मौरी है। अब आज यो ऐतिहासिक भूमिमा सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ होइन, कतिले चाहिँ यो भन्छन् एउटा राई जातिको मात्रै हो भनेर पनि भन्छन् होइन, तर यो आमा र बाउ त सबैको हुन्छ नि त होइन?
त्यस्तो छ। हजुर हजुर। होइन, त्यो चाहिँ उहाँहरूको विरोधीहरूले भन्ने कुरा हो त्यो त। हजुर, भगवान् भनेको सबै जातिको हो क्या। अब शून्य पारुङ भनेर राई भन्छ भने महादेवलाई चाहिँ के भनेर पुज्छन् त, होइन र?
हो
महादेव पनि उहाँहरूले पुज्नुहुन्छ।
हजुर,
त्यसकारण यो अलिकति त्यो हर्क साम्पाङलाई डोमिनेट गरेर अलिकति तल झार्न सकिन्छ कि भनेर भन्नुहुन्छ। तर जति उहाँलाई डोमिनेट गर्नुहुन्छ त्यति उहाँको चाहिँ बढ्दै जान्छ क्या, बढ्दै जान्छ।
बढ्दै जान्छ।
जस्तै अब कार्यक्रमतिर हेरौँ न, मान्छे जनसागर त्यो छ।
हो हो
र त्यो फेरि त्यसरी लागेको मान्छे त्यो लरतर होइन क्या, उसको बाँचुन्जेल काम गर्छु भनेर आएका छन् क्या, त्यस्ता छन्।
हो हो
त्यही भएर यहाँ विपक्षीहरूले अनेखण्डको बखेडा झिकेका हुन् क्या। यो बखेडामा सत्यता छैन।
हो
अब कतिजना विरोध गर्नेहरू अहिले फेरि आएर चाहिँ हर्क साम्पाङको तारिफ गर्न थालेको छ नि।
हो
जस्तै उदाहरणको लागि एउटा चाहिँ रविरत्न चुडाल एकचोटि हर्क साम्पाङको खुलेर विरोध गरेको थियो नि, अहिले फेरि खुलेर प्रशंसा गर्दैछ।
हो हो गर्दैछन्।
अब अहिले त्यो नरनाथ गौतम, अब हाम्रो मिलेमत भइसक्यो भनिसक्यो, तर त्यसमा चाहिँ बाहिरबाट श्रमदाताहरूले के भनिसके भने उहाँलाई चाहिँ अहिले पार्टीमा ल्याउनु उचित छैन भनिसके नरनाथ गौतमलाई चाहिँ। त्यति साह्रो चाहिँ नि अब श्रमदाताहरूले उसलाई बाइपास गरिसके क्या।
बाइपास गरिसके।
हो पनि त, अस्ति के बोलेको थियो उसले, होइन?
नरनाथले पनि के अरे उसले चाहिँ नि हाम्रो रविनाथ चुडालले पनि एकचोटि त बोलेकै थियो साथीले, तर अहिले त फेरि यतै चाहिँ त्यो उहाँमा शक्ति छ क्या, शक्ति छ, त्यसकारण त्यो हो
बोलेकै थियो, शक्ति छ। आफूलाई मन नपराउनेहरू त्यस्ता व्यक्तिहरूलाई पनि बिस्तारै उहाँले तान्नुहुन्छ,
होइन, तान्नुहुन्छ उहाँले, तान्नुहुन्छ, फरकै पर्दैन।
उहाँका विचारहरूले तान्छन्, कामले तान्छन् होइन, बोली वचनले तान्छ होइन।
हो तान्छन्, सत्यता हो नि त सबैभन्दा ठुलो कुरो त।
सत्यता हो,
तिनीहरूले दुई दिन भ्रम छ र के गर्नु, सत्य सत्य नै हो।
के गर्नु, सत्य सत्य नै
अनि उनीहरूले त्यो असत्य बनाउनु खोज्दाखेरि हुन्छ त हुँदैन नि।
हुँदैन,
त्यसकारण आफै लुत्रुक्क पर्नुपर्छ। यहाँ धरानमा पनि छन् दुई चारजना साथीहरू, अहिले ए हराउने यता त भन्दा पछि गएर चाहिँ नि लुत्रुक्क हुनुपर्छ।
पर्छ,
सत्यता उहाँमा छ नि त, हरेक कुरा हामीले देखिरहेको छौँ त, त्यति कुरा त बुझिदिनु पऱ्यो नि त हौ उहाँहरूले पनि।
हो बुझ्नु,
अब अहिले यी चाहिँ नि अब चाहिँ नि अरू पार्टीको मान्छेको आचरण व्यवहार हेरौँ, उहाँको व्यवहार हेरौँ, उहाँले अहिलेसम्म एक पैसा भ्रष्टाचार गर्नुभएको छ, एक पैसा घुस खानु भएको छ भने अनि उहाँलाई नमानेर कसलाई मान्नु त हामीले?
हो हो हो, छैन छैन, कसलाई मान्नु?
उहाँको विशेष इन्टरभ्यू हुनुपर्छ मेरो दाइको,
ल
अनि त्यसकारण उहाँलाई चाहिँ नि जति मान्छेले चाहिँ नि तल झार्छु भन्छ तर त्यति माथि जानुहुन्छ उहाँ चाहिँ।
उहाँको अग्रज श्रमदाता।
हेर्नुहोस्, एक दिन उहाँ प्रधानमन्त्री भएको हामीले देख्न पाउँछौँ।
हो,
हो, समयले साथ दिँदै जान्छ, एकैचोटि नहोला, बिस्तारै हुन्छ, एक दिन सत्यको विजय हुन्छ।
हस्, धेरै धेरै धन्यवाद, thank you so much.
हजुर हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, यति बेला हामीसँग हुनुहुन्थ्यो अग्रज दाजु, उहाँसँग थोरै जोडिएर कुराकानी गरेका छौँ भनेदेखि साथीहरू आज भने चाहिँ यो रिटेनिङ वालको लागि चाहिँ नि यो जग खन्ने काम चाहिँ धमाधम भइरहेको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। र तपाईँले यहाँ यसरी सुता टाँगिएको छ भनेदेखि यो सुताको लेभलमा चाहिँ नि अहिले माटो निकाल्ने काम चाहिँ यति बेला उहाँहरूले गरिराख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, ल व्यापक रूपमा चाहिँ यति बेला यहाँ चाहिँ यो काम यति बेला भइरहेको छ। ल है पूर्ण सर, ल है ल है ल है, ठिक छ नि?
एकदम गुड छ।
पसिना पसिना भइराख्नु भएको छ होइन।
पसिनै पसिना
यो जति सक्दो यसलाई चाहिँ हामीले सक्नुपर्छ, योगदान गर्नुपर्छ भन्ने नै हो नि होइन, है त्यही नै हो नि होइन।
सक्नुपर्छ, योगदान दिनै पर्छ, दिनै पर्छ, दिनै पर्छ। त्यही नै हो।
कि
6 दिन आफ्नो पेटको लागि, एक दिन त दिनै पर्छ देशको लागि।
अरू केही तपाईँको चाहिँ नि स्वार्थ छन् कि छैन?
कुनै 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 केही छैन, एकदम निस्वार्थ रूपले 6 दिन आफ्नो पेटको लागि, एक दिन देशको लागि भनेर आएको, कुनै स्वार्थको लागि आइएको होइन।
केही छैन है। आइएको छैन, पक्कै पनि पक्कै पनि।
हजारदेखि लाखौँ लाखौँ करोड पर्सेन्ट चाहिँ यो देशको लागि आएको हो, आफ्नो स्वार्थको लागि होइन।
अवश्य अवश्य, thank you so much, धेरै धेरै धन्यवाद। ल ल हेर्नुहोस् साथीहरू, यति बेला एकैछिनमा उहाँहरूले त यति धेरै खनिसक्नु भएछ। ल है, जय श्रमदान। ल हेर्नुहोस् त, गरे के हुँदैन भन्ने एउटा ज्वलन्त उदाहरण तपाईँले यहाँ देख्न सक्नुहुनेछ। हेर्नुहोस् है, भर्खरै मात्रै उहाँहरूले चाहिँ यो रिटेनिङ वालको लागि आवश्यक जग खन्ने काम गरिराख्नु भएको थियो भने यति बेला उहाँहरूले निकै नै गहिरो बनाइसक्नु भएछ। होइन, डोजरले नै खन्नुभयो क्या हो तपाईँहरूले त? डोजरै लाए जस्तो छ त हजुर। डोजर हो दिदी, होइन कति छिटो यति छिटो खन्नुभयो त?
जाँगर चलाएरै खनेको हजुर।
अनि भर्खरै मात्रै थाले जस्तो लाग्यो त।
कमुलो कमुलो छ भाइ यहाँ, कमुलो रहेछ।
अँ कमुलो रहेछ।
अनि पुरा जोसिएर आएको काम गर्नलाई।
हेर्नुहोस् त, हेर्नुहोस् त साथीहरू, दायाँ बायाँ नहेरिकन चाहिँ उहाँहरूले यति बेला चाहिँ यो रिटर्निङ वालको लागि आवश्यक जग खन्ने काम चाहिँ गरिराख्नु भएको छ भनेदेखि हेर्दा हेर्दै हेर्दा हेर्दै तपाईँहरूले हेर्नुहोस् है, यति ठुलो चाहिँ खाल्डो खनिसक्नु भएको छ। यो कति गहिराइमा खन्ने हो भन्ने कुरा त तपाईँहरूले यति बेला केही छिन पछाडि हामी प्राविधिक कुरा गर्ने नै छौँ साथीहरू है। ल हेर्नुहोस् त, होइन दायाँ बायाँ नहेरिकन खन्दै हुनुहुन्छ त तपाईँहरू, के हो हेत्तेरिका। ल ए यहाँ त झन् चमत्कारै गरिसक्नु भएछ। ल होइन, डोजरै लाउनु भयो क्या हो?
यहाँ त के अरे 11 नम्बर डोजर हो नि भानु, 11 नम्बर डोजर यहाँ डरलाग्दो।
11 नम्बर डोजर हो यो? आम्मो होइन। ल हेर्नुहोस् त यो, बाफ्रे बाफ्रे। ल भर्खरै मात्र तपाईँहरूले यहाँ थाल्दै गरेको अथवा खन्दै गरेको सुरुवात गरेको हामीले देखेका थियौँ साथीहरू। हेर्नुहोस् है, यहाँ गरे के हुँदैन, एकजुट चाहिँ नै सबैजना चाहिँ मिलेर हामीले गर्न सक्यौँ भनेदेखि सबै कुराको चाहिँ नि सम्भव छ भन्ने कुराको एउटा छोटो यो अहिले भर्खरै उहाँहरूले दिनुभएको रिजल्टले पनि यति बेला हामीलाई चाहिँ नि पुष्टि गरेको छ साथीहरू।
ल हेर्नुहोस्, ओहो, ल हेर्नुहोस् साथीहरू, यो कति गहिराइमा खन्ने हो भन्ने विषयमा चाहिँ हामी थोरै तपाईँहरूलाई हामी जानकारी गराउने नै छौँ साथीहरू।
दिनु होला, बस्तीको स्वास्थ्यको हिसाबले, सुरक्षाको हिसाबले एकदम जोखिम हुने हुनाले अनि ढुङ्गा चाहिँ कृपया तलतिर नकुल्टाइदिनु होला।
हामी यति बेला फिल्ड म्यानेजर धनुवानेम दाईलाई हामी अगाडि देख्दैछौँ भने उहाँसँग पनि केही कुरा जानकारी लिनेछौँ साथीहरू।
ढुङ्गादेखि लिएर चाहिँ यता माथितिर राख्नु होला, माटो मात्रै तलतिर
यसरी ढुङ्गा कसैले यहाँबाट चाहिँ ल्याउने काम गरिरहनु छ। धन दाई नमस्ते, यो कति गहिराइमा खन्नुपर्ने हो यो खास होइन?
नमस्ते नमस्ते।
हेर्दा हेर्दै उहाँहरूले चाहिँ नि अहिले एकैछिनमा चमत्कारै गरिसक्नु भएको रहेछ। अलिकति भनिदिनु पर्यो हजुर।
यो 2.5 फिट हो, 2 फिट चाहिँ गहिरा हो, अनि 3 फिट चाहिँ चौडाइ, 3 फिट चौडाइ, 2.5 2 फिट चाहिँ गहिराइ हो।
हजुर, 3 फिट चौडा, हजुर, गहिराई,
त्यहाँबाट फेरि पछि त्यो 2 फिट गहिराइ भएपछि चाहिँ त्यसलाई मजाले समाएर फेरि यस्तो भर्टिकल क्या स्लोप हान्छौँ, त्यो चाहिँ तपाईँको यतापट्टि स्लोप हुन्छ।
हजुर हजुर हजुर
अनि किन भन्दाखेरि अब यो तपाईँको यस्तरी बनाउँदाखेरि चाहिँ भोलि वाललाई सपोर्ट पनि हुने होइन, यतातिर नलड्ने हिसाबले।
हजुर हजुर,
तर पहिला चाहिँ सुरुमा 2 फिट हामीले खनेर रेडी बनाउँछौँ हजुर।
यो हजुर हजुर,
त्यहाँपछि अलिकति स्पेसलिस्ट होइन, त्यो सम्बन्धी ज्ञान भएको जस साथीहरू श्रमदाताज्यूहरूलाई चाहिँ भेला गरेर अनि त्यहाँबाट चाहिँ यस्तरी तपाईँ छड्के पारेर फेरि खन्छौँ क्या।
ए
यतापट्टि फेरि तपाईँको झन्डै 1 फिट जति गहिरो हुन्छ यो साइडमा चाहिँ, उता चाहिँ त्यही लेभलमा हुन्छ।
हजुर,
अनि यस्तरी क्या ओह्रालो भिरालो हुन्छ, त्यो चाहिँ कसो भने वाल उतातिर नलडोस् भनेर क्या।
हो भन्नको लागि स्लोप स्लोप हुन्छ।
त्यसले चाहिँ तपाईँको यस्तो उताबाट पनि बल दिन्छ नि त होइन माटोको, त्यो हिसाबले हामीले जान्छ।
अह हजुर। ए के छ आज अब यो जग खन्ने काम मात्रै हुन्छ कि अथवा यो सोलिङ गर्ने काम पनि हुन्छ, के छ आज यहाँ?
आज हामी पहिला अब यसलाई खनेर सिधाउँछौँ। अब यो पनि तपाईँको आज अलिकति गाह्रो खालको छ क्या, यो माटो मात्रै छैन, यसमा चाहिँ गिटी पुरै ढुङ्गा पनि छ।
हजुर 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 छ,
त्यही भएर एउटा गैँती खन्ने अनि मात्रै बेल्चाले सोरिन्छ।
हजुर,
यो फेरि परसम्म त्यो रुखसम्म हो, त्यो भएर यो सकेछ खण्डमा चाहिँ हामी फेरि त्यसलाई चाहिँ त्यो अघि मैले भनेँ नि त्यसलाई फेरि स्लोप काट्छौँ।
हो हजुर
त्यो चाहिँ यतापट्टि झन्डै 1 फिट फेरि गहिरो हुन्छ यता यसरी स्लोपमा।
हजुर हजुर
अनि यहाँ फेरि तिन ग्रुप छ आज हाम्रो।
हजुर।
एक ग्रुप हाम्रो खन्ने, एक ग्रुप चाहिँ ढुङ्गा यहाँ होइन, ढुङ्गा चाहिँ छेउमा ल्याउने काम गरिरहन्छ यो, ताकि पछि ढलाइ यहाँ वाल हाल्नु सजिलो होस् भनेर।
कहाँ कहाँ छन्, कुन कुन सेक्टरमा काम हुँदैछन्? हुँदैछ।
अनि एउटा ग्रुप चाहिँ उतापट्टि तपाईँको सरसफाइ होइन, झारहरू काट्नेदेखि लिएर त्यो कामहरू गर्दै हुनुहुन्छ।
हजुर, ओहो,
त्यसरी हामीले आज छुट्याएको छौँ होइन।
हजुर हजुर। के छ आज उत्साह कस्तो छ?
एकदम एकदम आज
माननीयज्यू हुँदा र नहुँदाको फरक केही पाउनुभयो यहाँ आज?
होइन त्यसमा त अब केही न केही फरक त भइहाल्छ होइन, रानो मौरी होइन त भन्यो नि आफ्नो चाहिँ अब त्यहाँनिर चाहिँ कमान्डर हुनु र नहुनुमा, तर पनि उत्साह चाहिँ तपाईँको एकदम भरपुर छ।
फरक भइहाल्छ है। भरपुर छ,
देखिहाल्नुभयो तपाईँले होइन, यसरी चाहिँ पुरा गैँती बेच नन स्टप अब चलाइराख्नु भएको छ। र आज समयले पनि होइन, वेदरले पनि कति साथ दिएको छ क्या।
एकदम शीतल छ।
बिहान यस्तो टिलिली घाम लागेको थियो, अनि आज चाहिँ गाह्रो बनाउनु भयो भनेको त हेर्नु होइन कस्तो शीतल घाम भइरहेछ होइन, यस वेदर भइरहेछ।
हजुर हजुर,
जस उत्साह चाहिँ एकदमै भरपुर छ होइन, उत्साह चाहिँ एकदमै उत्साहजनक छ। यो कोही तपाईँको यो देख्नुहुन्छ कहीँ खाली छैन होइन, सब हल्लिरहेछ, सब होइन हल्लिराख्नु भएको छ।
छैन छैन, उहाँहरूले काम गरिराख्नु भएको छ सबैजनाले,
मतलब भनेको चाहिँ खाली छैन हात होइन, त्यो तरिका छ।
खाली छैन। हो
यस यो एउटा तपाईँको अभियान हो होइन, उत्साह हो।
हो
मैले भने नि यो काम गर्नु चाहिँ तपाईँको पहिला यो दिमागले अराउनु पऱ्यो क्या, दिमाग मेन्टली चाहिँ रेडी हुनु पऱ्यो।
हो हो, रेडी हुनु पर्यो,
त्यहाँपछि यो दिमागले हाम्रो मेन्टल, हाम्रो दिमागले चाहिँ फेरि मनलाई हराउँछ, अब मनले चाहिँ बल्ल फेरि हात खुट्टालाई होइन त्यहाँबाट चाहिँ चलायो हुन्छ।
हराउँछ। ओहो
त्यही भएर म भन्छु हामी श्रमदाताहरू चाहिँ कतिले भन्छ ए यिनीहरू नाटक गर, यो गर त्यो गर, त्यो कुरो भन्ने कुरो होइन।
हो
हाम्रो त भन्यो नि यो नाटक भन्ने कुरो होइन, यो चाहिँ अभिनय भन्ने कुरो त क्या एकछिन पो हो त, 2-4 घन्टा पो हो र, यो महिनौ महिनौ वर्ष वर्ष कहाँ टिक्छ र होइन।
हो हजुर,
त्यो हिसाबले मैले त्यही भन्छु, हामी त पहिला मस्तिष्कबाट होइन सुरु भएर मनले, मस्तिष्कले मनलाई अराउँछ, मनले फेरि अनि तपाईँ हाम्रो हात खुट्टालाई अराउँछ, त्यहाँबाट हामी चाहिँ श्रमदाता हुन्छौँ।
हो हजुर,
त्यो हिसाबले यो हाम्रो श्रमदान भनेको आज यति स्फूर्त होइन, यति चाहिँ चलायमान होइन, यति चाहिँ जोसको साथ होइन काम भइरहेछ नि त।
ओहो
यो कसैले यहाँ तलब पाउने होइन, केही पाउने होइन होइन, लु भन्नुहोस् त।
हो,
र पनि यत्रो जोस छ भनेपछि यो चाहिँ एउटा हर्कबहादुरको होइन सिद्धान्त विचारले गर्दा चाहिँ आज हामीलाई यो खालको ऊर्जा दिएछ होइन, यो खालको चाहिँ तपाईँको उत्साह दिएछ। अब यो उत्साह र ऊर्जालाई चाहिँ निरन्तर चाहिँ हामी कायम राख्छौँ। यति नै भने आजलाई है, ल धन्यवाद।
हस् हस्, thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला फिल्ड म्यानेजर धनवाने हुनुहुन्थ्यो, उहाँसँग जोडिएर कुराकानी गरिसकेका छौँ भनेदेखि यति बेला यो कति गहिराइसम्म खन्ने भन्ने विषयमा पनि केही जानकारी उहाँले गरिसक्नु भएको छ। यति बेला भने चाहिँ ढुङ्गा ओसार्ने काम यहाँ धमाधम हुँदैछ। बाफ्रे बाफ्रे, होइन ढुङ्गा त यहाँ त धेरै ल्याइसक्नु भएछ त, होइन टन्नै नै ल्याइसक्नु भएको रहेछ। हेर्नुहोस् है, एकैछिनमा उहाँहरूले चाहिँ हातेमालो गर्दै चाहिँ नै यति बेला यो ढुङ्गाहरूलाई चाहिँ यसरी यहाँ चाहिँ ल्याउने काम गरिराख्नु भएको छ।
र केही दिन अगाडि मात्रै उहाँहरूले यो ढुङ्गा चाहिँ ट्र्याक्टर मार्फत चाहिँ यहाँसम्म ल्याउने काम भएको थियो भनेदेखि यी ढुङ्गाहरूलाई चाहिँ जहाँ रिटेनिङ वाल हालिन्छ त्यो ठाउँमा मिस्त्रीका लागि सजिलो होस् भन्नको लागि चाहिँ छेउमा पुर्याउने काम चाहिँ यति बेला उहाँहरूले गरिराख्नु भएको छ साथीहरू। ल हल्ला चाहियो, खोइ सुनसानमा काम गरिराख्नु भएको छ। हेर्नुहोस् है, यहाँ हल्ला छैन, खालि काम मात्र छ, काम छ। अलिअलि त हल्ला पनि चाहियो, हल्ला पनि चाहियो। ल बाफ्रे बाफ्रे, यो कतिवटा लाइन हो, लाइन पनि हो। यो ढुङ्गाको थाकमा चढेर यति बेला हामी यहाँ देखाउन सक्छौँ होइन, देख्न सक्छौँ। ओहो ल, यहाँ निकै नै थिए ढुङ्गाहरू। यी ढुङ्गाहरूलाई चाहिँ यहाँदेखि तल लिएर जाने काम चाहिँ यति बेला उहाँहरूले गर्नुभएको छ साथीहरू। के झरो, के झरो, के झरो ढुङ्गा, हे ढुङ्गा झरो झरो। ल बिस्तारै बिस्तारै, यो ढुङ्गा त बिस्तारै बिस्तारै बिस्तारै। ल ढुङ्गा त गुड्केर गइहालेछ नि होइन। ल साथीहरू, यति बेला यसरी चाहिँ नै उहाँहरूले कसैले ढुङ्गा दिने काम गरिराख्नु भएको छ भने कसैले चाहिँ यति बेला जग खन्ने काम हुँदैछ। ओहो दाजु नमस्ते, दाजु नमस्ते।
हेलो, जय माटो, जय श्रमदान।
के छ दाजु आज कतिको झकिझकाउ छ आज?
आज यस्तै हो, ढुङ्गाले कहिल्यै छोडेन होइन। विकासको काममा हामी जोडिएको जोडिएको छौँ, ढुङ्गा बोकिरहेछौँ। आज श्रमदानमा श्रमबार हाम्रो सुम्निमा पारुहाङ निर्माण स्थल चिन्डे डाँडा आइपुगेछौँ।
हजुर हजुर।
र म यहाँबाट एउटा के म भन्न चाहन्छु भने यो ठाउँलाई चाहिँ उहिलेदेखि धरानेहरूले हामीले यसलाई चिन्डे डाँडा भन्छौँ, चिन्डे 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 डाँडा भन्छौँ।
ओहो, ओ चिन्डे चिन्डे,
तर कसैले पनि यो डाँडालाई चिन्डो डाँडा नभनिदिनु होला, किनभने यसको ओरिजिनल नाम चाहिँ चिन्डे डाँडा हो, चिन्डे है।
आइसक्यो यहाँ। ओहो चिन्डे हो,
किनभने त्यसो भन्दाखेरि राम्रो हुँदैन, कुनै पनि ठाउँको नाम बिगार्नु हुँदैन हामीले।
हुँदैन।
यसको नाम चाहिँ चिन्डे डाँडा हो, सबैले चिन्डे डाँडा भन्नुपर्छ।
हजुर हजुर
किनभने हामी धरानमा जन्मिएकोहरूले हामीले यसलाई थाहा पाएदेखि यसलाई चिन्डे डाँडा भन्छौँ।
हजुर,
कसैले चिन्डो डाँडा चाहिँ नभन्नु होला। सुम्निमा पारुहाङ निर्माण स्थल चिन्डे डाँडा। र अहिले चिन्डे डाँडामा चाहिँ हामी ढुङ्गा बोकिरहेछौँ।
भने भने ल आज उत्साह कस्तो छ, कतिको आज श्रमदाताहरूको उपस्थित छ त दाजु यहाँ?
मैले यो भन्न चाहन्छु। आज त एकदमै उत्साह छ, एकदमै।
ठ्याक्कै तपाईँले यसो भन्नु पऱ्यो, ठ्याक्कै दुई शब्दमा भन्नु पऱ्यो भने।
आज हाम्रो यो श्रमदाताहरूको उत्साह चाहिँ कहिले पनि घट्दैन, झन् दोब्बर बढेको बढेकै छ।
घट्दैन, बढेको बढेकै छ है, पक्का हो नि?
पक्का हो।
पक्का हो। ल ल हे ल, धेरै धेरै धन्यवाद दाजु। ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी भने चाहिँ तीन भागमा विभाजन बाँडिएर चाहिँ आज काम भएको छ।
ल धन्यवाद। ल।
एकतर्फ भनेको यहाँ ढुङ्गालाई चाहिँ नि जहाँ जग निर्माण गर्ने स्थान छ त्यो स्थानमा पुर्याउने काम उहाँहरूले गरिराख्नु भएको छ भनेदेखि एक ग्रुपमा चाहिँ नि अथवा एकतर्फ चाहिँ नि यति बेला यो जग खन्ने काम चाहिँ गरिराख्नु भएको छ र साथसाथै अर्को टोली चाहिँ तलपट्टिको ठाउँमा जहाँ चाहिँ झ्यास फाड्ने काम अथवा सरसफाइ गर्ने काम चाहिँ हुँदैछ भन्ने खालको कुरा पनि छ साथीहरू। यो भिडियो निकै नै लामो भइसकेको छ, तपाईँहरूलाई अर्को भिडियोमा आउनेछु। मेरो आवाज मिडिया हेर्दै गर्नुहोला भन्न चाहन्छु। सबैको जय होस्, जय धरान, जय सुम्निमा पारुहाङ।